ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। दण्डवत प्रणाम समस्त भक्तवृन्दमा। आजबाट हामी श्रीमद्भगवद् गीता यथारूप, जुन श्री श्रीमद् भक्तिवेदान्त स्वामी श्रील प्रभुपादद्वारा लेखिएको श्रीमद्भगवद् गीता यथारूप छ, त्यसलाई हामीले अध्ययन गर्न गइरहेका छौँ। यसै भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले श्रीमद्भगवद् गीतामा चारवटा विशेष कुरा बताउनु भएको छ: मूल श्लोक, अर्थ, अनुवाद र तात्पर्य। र कैयौँ आचार्यहरूले टीका लेख्नु भएको छ यसको विशेषताको बारेमा, श्रीमद्भगवद् गीताको बारेमा। सोमध्ये श्रील प्रभुपादजीले श्रील बलदेव विद्याभूषणजीलाई यो श्रीमद्भगवद् गीता समर्पण गर्नुभएको छ। उहाँले श्रीमद्भगवद् गीता बलदेव विद्याभूषणजीलाई किन समर्पण गर्नुभयो, यी र यस्तै विषयको चर्चा, संक्षिप्त जानकारी आज मैले यो भिडियो मार्फत दिन गइरहेको छु। केही गल्ती भइदिए तपाईँ आफ्नो सन्तान सम्झेर माफ गरिदिनु होला। उचित लागे तपाईँको आफ्नो आशीर्वाद, गुरु गौराङ्गको आशीर्वाद, भगवानको आशीर्वाद सम्झिनु होला। भगवद् गीताको मूल ध्येय भगवानको शरणागति अथवा भगवानको भक्ति गर्नु हो। सोही कारण सबैजनासँग मिलेर सबैजनाले प्रार्थना गरौँ कि भगवानको भक्ति गर्नका लागि र यो गीतालाई सम्झिनका लागि उत्साह र भगवानले आशीर्वाद प्रदान गरोस्। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण। यो समर्पणको अर्थ के हुन्छ? आफ्नो समस्त चिज तपाईले जसलाई समर्पित गर्नुहुन्छ त्यसलाई समर्पण भनिन्छ। वेदान्त दर्शनमाथि अत्यन्त सुन्दर गोविन्द भाष्य प्रस्तुत गर्नुहुने श्री बलदेव विद्याभूषणजीलाई श्री प्रभुपादले यो समर्पण गर्नुभयो। यो 17औं शताब्दीको कुरा छ। जयपुरका राजा श्रीमान सवाई जयसिंहको राजसभामा उठेका प्रश्न। लगभग 1750 को समयमा जयपुरको धर्मराज्य सभामा, यो विशेष गरी राजस्थानको सभामा थियो, श्रीमान सवाई जयसिंहका सभामा रामानन्दी वैष्णवहरूले श्रीमती राधारानी र गोविन्द देवको आराधनामा प्रश्न उठाएका थिए। जुन यो विशेष गरी ब्रह्म मध्वा गौडिया सम्प्रदाय छ, उनीहरू श्रीमती राधारानी र भगवान श्री कृष्णको उपासना गर्दछन्। र रामानन्दी वैष्णव सम्प्रदायले यो वैष्णव सम्प्रदाय नै प्रमाणिक छैन भने राधारानी र श्रीकृष्णको आराधना कसरी गर्न सकिन्छ भन्ने कुराको प्रश्न उठाएका थिए। त्यो कुरालाई त्यतिखेर चाहिँ श्री ब्रह्म मध्वा गौडिया सम्प्रदायका अप्रमाणिक हो भनी सवाल उठाएपछि तिनीहरू प्रस्थान त्रयमाथि टीका नै छैनन् भन्ने कुरा पनि जनाए। प्रस्थान त्रयको विशेषताको बारेमा केही मिनटमै हामी चर्चा गर्नेछौँ। यो सुनेर राजा तथा सभाका सबै व्यक्तिहरू दुविधामा परे। विशेषतः राजा श्रीमान सवाई जयसिंह जो हुनुहुन्थ्यो, उहाँ चाहिँ श्री श्री राधा गोविन्दका भक्त हुनुहुन्थ्यो र राधा गोविन्दका उपासक हुनुहुन्थ्यो। त्यो समयमा श्रीमती राधा रानीको र भगवानको सेवा गर्ने भएकोले गौडिया वैष्णव सम्प्रदायका श्रद्धावान भक्त पनि उहाँ हुनुहुन्थ्यो। यानि कि मध्वाचार्य जुनद्वारा सम्प्रदाय ग्रहण गर्नुभएको थियो, उहाँले त्यही सम्प्रदायमा बसेर उहाँले राधा गोविन्दको उपासना गरिराख्नु भएको थियो।
सभामा जम्मा भएका रामानन्दी वैष्णवहरूले सम्प्रदाय अप्रमाणिक गर्न तथा श्रीमती राधारानीको सेवा गर्न प्रस्थानत्रयमाथि टीका देखाउन पर्ने भनी शर्त राखे। जब तपाईले राधा गोविन्दको सेवा गर्न चाहनुहुन्छ भने, यो सम्प्रदायलाई प्रमाणिक ठहराउनु छ भने तपाईले प्रस्थानत्रयमाथि चाहिँ टीका लेखेर अथवा प्रमाणिक छ भनेर चाहिँ तपाईले प्रमाणित गर्नुपर्छ भनेर रामानन्दी वैष्णव सम्प्रदायका व्यक्तिहरूले त्यहाँनिर सवाल उठाउनुभयो। त्यसपछि राजाले वृन्दावनमा रहेका श्रील विश्वनाथ चक्रवर्ती ठाकुरजीलाई सम्पूर्ण विवरणसहित पत्र सम्प्रेषण गर्नुभयो। त्यतिखेर का आचार्य हुनुहुन्थ्यो श्रील बलदेव, सरी, विश्वनाथ चक्रवर्ती ठाकुरजी वृन्दावनमा हुनुहुन्थ्यो। उहाँलाई जयदेव सवाई सिंहले उहाँलाई चाहिँ के गर्नुभयो त? पत्र सम्प्रेषण गर्नुभयो। त्यस समय श्रील विश्वनाथ चक्रवर्ती ठाकुरजी वयस्क अवस्था अथवा वृद्ध अवस्थामा हुनुभएकोले धर्मसभा अथवा शास्त्रविद तथा मर्मज्ञ श्री बलदेव विद्याभूषणजीलाई गौडिया वैष्णव सम्प्रदाय तथा श्रीमती राधारानीको उपासनालाई प्रमाणिक साबित गर्नका लागि जान भन्नुभयो। बलदेव विद्याभूषणजी वृद्ध भइसक्नु भएको थियो। सोही कारणले गर्दाखेरि उहाँका युवा शिष्य श्रील बलदेव विद्याभूषणजीलाई सो सभामा जानका लागि उहाँले आदेश दिनुभयो र जयपुर राजधर्मका सभामा पुगेर श्री बलदेव विद्याभूषणजीले ब्रह्म मध्वा गौडिया सम्प्रदायको मा आएका आचार्यहरूको नामहरू दर्शाएर यही सम्प्रदायमा श्रील वेदव्यासजी पनि आउनुभएको हुन् भनी प्रस्थानत्रयमाथि कुनै टीका लेख्न जरुरी नभएको भनी तर्क राख्दा उपस्थित वैष्णवहरूले यो तर्क अस्वीकार गर्नुभयो। किनभने सबै सम्प्रदायका व्यक्तिहरू र सबै सम्प्रदायका प्रमाणिक आचार्यहरूले श्रीमद् भागवत महापुराणलाई आफ्नो शास्त्र मान्नुहुन्छ, तपाईहरूको शास्त्र होइन भनेर उहाँनिर दुविधामा पुग्नु पर्यो। दुविधामा पुगेपछि टीका अनिवार्य हुनुपर्ने भनी सहित शर्त सभामा राख्दा हकाहकी चल्यो र यो हकाहकीलाई त्यसपछि राज्य सभा स्थगित भयो र राति चिन्तासहित श्री बलदेव विद्याभूषणजी निदाउनु भएको बेला भगवान गोविन्द देव एक महिनाको अथवा केही समयको, कसैले एक हप्ता केही महिना छ र श्री गोविन्द देवले केही समयको समय लिनका लागि भनी प्रेरणा दिनुभयो र भोलिपल्ट फेरि राज्यसभामा उहाँ धर्मसभामा पुग्नुभयो र त्यहाँ पुग्दाखेरि उहाँले चाहिँ केही समय दिनुहोस् मलाई, यो समय प्राप्त भएपछि म तपाईँहरूलाई सबै थोकको टीका म लेखेर तपाईँहरूको सामु प्रस्तुत गर्नेछु भन्नुभयो। सभामा उपस्थित समस्त धर्मज्ञहरू दङ्ग पर्नुभयो र हर्षित पनि भयो। दङ्ग पनि पर्नुभयो र हर्षित पनि हुनुभयो। दङ्ग किन पर्नुभयो? यसले टीका लेख्न सक्दैन, भोलि गएर राधारानी र कृष्णको सेवा यिनीहरूले गर्न पाउँदैनन् भनेर अप्रमाणिक ठहरिन्छ। र हर्षित किन भए? हर्षित राजा विशेष गरी हर्षित भए, किनभने उहाँले भन्नुभयो अब म फेरि राधा गोविन्द देवको आराधना निरन्तरता रूपमा गर्न पाउँछु भनेर हर्षित हुनुभयो। किनभने यो केही समयमै यो प्रस्थानत्रयमाथि टीका लेख्नका लागि कुनै अवस्था थिएन, तर भगवानको चिन्तन र भगवानको मननमा लागेपछि हर कार्य सहज र सुगम हुन्छ। त्यसपछि गौडिया वैष्णव सम्प्रदाय तथा श्रीमती राधारानीको उपासना अप्रमाणिक ठहराउने अभियान सफल हुन्छ भने तिनीहरू खुसी भए। त्यसपछि श्री गोविन्द देवको सहायताले श्री बलदेव विद्याभूषणजीले प्रस्थानत्रयमाथि टीका लेख्न सफल हुनुभयो र केही समयमा धर्मसभामा त्यो सङ्ख्यामा उपस्थित वैष्णवहरू कैयौँ हजारौँ दसौँ हजारौँ सङ्ख्यामा उपस्थित वैष्णवहरूको समावेश भएर सम्पूर्ण टीका सुने र आश्चर्य समेत भए। भनेको छ नि, भगवानलाई हामीले जस्तै दामोदर कथा सुन्दाखेरि दुई औँला कुरो गर्छ, एउटा आफ्नो प्रयास र अर्को भगवानको कृपा। हामीले एक पाइला चाल्छौँ, भगवानले हजारौँ पाइला अगाडि चालेर हामीसम्म आउनुहुन्छ। र गोविन्द देवले श्री बलदेव विद्याभूषणजीलाई केही समयमै सबै टीका लेखेर अथवा उहाँले भन्नुभयो र गोविन्द देवले लेख्नुभयो, त्यो टीका लेखेर त्यो प्रमाणिकतालाई ठहराउनु भयो। श्री बलदेव विद्याभूषणजीद्वारा गौडिया सम्प्रदाय र श्रीमती राधारानीको उपासनाका लागि प्रमाणिक ठहराउन सफल हुनुभयो। उपस्थित समस्त रामानन्दी तथा अन्य वैष्णवहरू पनि यो महिमामय ब्रह्म मध्वा गौडिया सम्प्रदायमा आफ्नो भक्ति सेवा गर्ने अनुमति चाहे। तर कुनै प्रमाणिक सम्प्रदायमा तपाईहरूले आश्रय र दीक्षा लिइसक्नुभयो भने अरू सम्प्रदायले तपाईँलाई दीक्षा दिन पाइँदैन अथवा त्यो नियम छैन, किनभने प्रमाणिकतामा हुनुहुन्छ तपाईहरु, त्यही बसेर तपाईहरु आफ्नो तरिकाले सेवा गर्नुहोस् र हामीले आफ्नो सम्प्रदायमा सेवा गर्छौँ भनेर भन्नुभयो। यो कथाको यो समर्पण यही तरिकाले श्रीमद् भगवद् गीता विशेष गरी बलदेव विद्याभूषणजीलाई समर्पण गर्नुभयो। गोविन्द देवले बलदेव विद्याभूषणलाई जुन टीका लेखाउनु भयो र त्यही टीका अथवा त्यही टीकाको अनुसार हामीले यो श्रीमद् भगवद् गीता पढ्ने गर्दछौँ। अब कुरा रह्यो यो प्रस्थानत्रयको बारेमा संक्षिप्त जानकारी। यो प्रस्थानत्रय के हो त? प्रस्थानत्रयको परिभाषा यस्तो छ। प्रस्थानत्रय त्यो विषय हो जो कुनै सनातन सिद्धान्तलाई सिद्ध गरिन्छ। यदि कुनै सिद्धान्तलाई प्रतिपादित गर्नुपर्ने छ भने प्रस्थानत्रयद्वारा सिद्ध भएको हुनुपर्दछ। प्रमाणिक सम्प्रदाय र वैष्णव सम्प्रदायलाई प्रमाणिक ठहराउनु छ भने प्रस्थानत्रयमाथि चाहिँ टीका लेखेकै हुनुपर्दछ। यदि प्रस्थानत्रयद्वारा श्रीपाद शङ्कराचार्य, यही प्रस्थानत्रयद्वारा श्रीपाद शङ्कराचार्यजी, श्री रामानुजाचार्यजी, श्री मध्वाचार्यजी, श्री निम्बार्काचार्यजी तथा अनेकौं सिद्ध पुरुषहरूले आफ्नो मतलाई सिद्ध गर्नुभएको छ। यो प्रस्थानत्रयको अर्थ भगवानको लागि विशेष गरी प्रमाणिकता ठहराउन अथवा प्रस्थान र त्रय यो दुई शब्दको मेलद्वारा प्रस्थानत्रय बनिएको हो, जसको अर्थ हुन्छ तीनवटा प्रस्थान अथवा तीन मार्गद्वारा जान्नुपर्ने। यदि कसैले सनातन धर्ममा आफ्नो मतलाई सिद्ध गर्नु छ भने प्रस्थानत्रयद्वारा गर्नुपर्दछ। प्रस्थानत्रय यो तीनटा के हो त? श्रुति प्रस्थान, वेद अर्थात् उपनिषदहरू यसमा पर्दछ। दोस्रो स्मृति प्रस्थान, श्रीमद् भगवद् गीता अथवा स्मृति गर्न सक्ने शास्त्रहरू। तेस्रो न्याय प्रस्थान, ब्रह्मसूत्र अथवा वेदान्त सूत्र। यो प्रस्थानत्रय, यो तीन विभागलाई, यो श्रुति प्रस्थान, स्मृति प्रस्थान र न्याय प्रस्थान, यो तीनटै प्रस्थानद्वारा तपाईले प्रमाणित गर्न सक्नुपर्छ आफ्नो प्रमाणिकतालाई। श्रुतिको अर्थ हो वेदको वेद, यो स्वयं भगवानद्वारा उच्चारित शब्द। श्रुतिलाई माता पनि भन्ने गरिन्छ। चार वेद छन्, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। यसलाई चाहिँ माता अथवा श्रुति भनिन्छ। यो वेदमा चारवटा भाग छ, मन्त्र, संहिता, ब्राह्मणी, अरण्य र उपनिषद। उपनिषद यो पनि श्रुतिको भाग हो। यसको अर्थ नजिक बसेर उपदेश लिनु। 108 उपनिषदहरू छन्, 11 मूल उपनिषद छ। उपनिषद तपाईँ नजिक गएर जुन ज्ञान लिनुहुन्छ त्यसलाई उपनिषद भनिन्छ। उपनिषद जुन 11वटा मूल उपनिषद छ त्यो छ। यो शुक्ल यजुर्वेदमा दुईटा उपनिषद छ, यसलाई ईशो उपनिषद र बृहदारण्यकी उपनिषद भनिन्छ। जो सामवेदको अंश हो त्यसलाई भनिन्छ केनो उपनिषद र छान्दोग्य उपनिषद। ऋग्वेदको छ उसलाई चाहिँ ऐतरेय उपनिषद र अथर्ववेदको प्रश्न उपनिषद, मुण्डक उपनिषद, माण्डक्य उपनिषद र कृष्ण यजुर्वेदमा छ कठो उपनिषद, तैत्तिरीय उपनिषद र शाश्वतर उपनिषद। यो 11वटा उपनिषदलाई चाहिँ मूल उपनिषद भनिन्छ। ईशोपनिषद, बृहदारण्यकी उपनिषद, केनो उपनिषद, छान्दोग्य उपनिषद, तैत्तिरीय उपनिषद, प्रश्न उपनिषद, मुण्डक उपनिषद, माण्डक्य उपनिषद, कठो उपनिषद, तैत्तिरीय उपनिषद र शाश्वतत्व उपनिषद। शब्दहरू अलिकति गाह्रो छ उच्चारण गर्नलाई, माफ गर्नुहोला। र स्मृति भन्नुको अर्थ के छ? प्रमाणिक परम्पराबाट सुनेर आफ्नो दक्षता अनुसार सुनाउनुलाई नै स्मृति भनिन्छ। आफ्नो तपाईले सुन्नुभएको कुरालाई तपाईले प्रस्तुत गर्नुलाई चाहिँ स्मृति भनिन्छ। स्मृतिमा विशेष गरी श्रीमद् भगवद् गीता, इतिहास, महाभारत र रामायण। पुराणहरूमा 108 पुराणहरूमा 18 पुराण, ब्रह्म पुराण, विष्णु, वायु, भागवत, नारद, मार्कण्डेय पुराण, अग्नि पुराण, भविष्य पुराण, ब्रह्मवैवर्त पुराण, लिङ्ग वराह पुराण, स्कन्द पुराण, बावन पुराण, कूर्म पुराण, मत्स्य पुराण, गरुड पुराण र ब्रह्माण्ड पुराण पर्दछ। यो पुराण 18 पुराण। धर्मशास्त्रमा मनु स्मृति, याज्ञवल्क्य स्मृति, नारद स्मृति, यिनीहरू धर्मशास्त्रमा पर्दछ। न्याय प्रस्थानमा चाहिँ ब्रह्मसूत्र, वेदान्त सूत्र, विशेष गरी श्रीमद् भागवतलाई, भगवत महापुराणलाई न्याय प्रस्थान भनिन्छ। निष्कर्षमा के हो भने यो प्रस्थान त्रयमा विशेष उपनिषद, पुराण र धर्मशास्त्र समावेश गराइन्छ।
र यी र यस्तै विषयको चर्चा भएको कारणले गर्दाखेरि र बलदेव विद्याभूषणजीले विशेष गरी हाम्रो प्रमाणिक सम्प्रदायलाई प्रमाणिकता गर्नका लागि श्री श्री राधा कृष्णको उपासना प्रमाणिक छ भन्ने कुरालाई जनाउनुको लागि र यो ब्रह्मसूत्र र प्रस्थानत्रयमाथि चर्चा विमर्श र प्रमाणिकता तरिकाले श्री श्री गोविन्द देवको आशयमा रहेर र उहाँको प्रेरणाले दिनुभएको आशय र टीकालाई लिएर चाहिँ जुन यो श्रीमद्भगवद् गीता पनि तयार भएको थियो, सोही कारणले गर्दाखेरि वेदान्त दर्शनमाथि अत्यन्त सुन्दर गोपनीय भाष्य प्रस्तुत गर्नुहुने श्री श्री बलदेव विद्याभूषणजीलाई श्रील प्रभुपादजीले समर्पण गर्नुभयो। केही गल्ती भइदिए आफ्नो सन्तान सम्झेर माफ गरिदिनु होला। राम्रो लागे अझ पनि तपाईहरुलाई आशीर्वाद दिनुहोला र अगाडि दिनहरूमा अझ सरल तरिकाले श्रीमद्भगवद् गीतालाई प्रस्तुत गर्न पाऊँ, यही आशीर्वाद सहित आजलाई म हरे कृष्ण दण्डवत प्रणाम। श्रीमद्भगवद् गीता यथारूप की जय, श्रील प्रभुपाद की जय, श्रील गुरु महाराज की जय, निताई गौर प्रेमानंदे, हरि हरि बोल।